안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामीले च्याप्टर 14 खिलछातकी बाटो खोजाइ भन्ने च्याप्टरमा आइसकेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै च्याप्टर 14 खिलछातकीको हामी आज मिनिङ लेख्दैछौँ। मिनिङ पढ्नुभन्दा अगाडि कपी र कलम लिनुहोला। हामीले यससँग सम्बन्धित फान्देमाल वा फिसुतमाल वा उस्तै उच्चारण हुने शब्दहरू पनि लेख्नेछौँ भन्दै आजको च्याप्टर 14 को मिनिङ सुरु गरौँ। खिलछातकी बाटो खोजाइ। खिल भनेको बाटो, छात्ता भनेको खोज्नु है। छात्ता भनेको खोज्नु, छात्ता भनेको खोज्नु भने खुआदा, खुआदा पनि खोज्नु, खुआदा। अनि खुजिकादा, खुजिकादा पनि खोज्नु, खुजिक हादा है, खुजिकादा। उइजा, अब उइछुवा फाङयाङ, उइची भनेको स्थान, फाङयाङ भनेको दिशा, पूर्व पश्चिम उत्तर दक्षिण दिशा। उइजा कुर्ची, उइसा डाक्टर। खनमुल भवन, उइ माथि, उइ भनेको अर्को, उइले अर्को अर्थ के पनि दिन्छ, पेट पनि दिन्छ है। उइले अर्को अर्थ पेट, पेट उइले। आरे मिथ तल, आफ अगाडि, थुई पछाडि, आन भित्र, फाक बाहिर, यफ छेउ, साई बिच, वेन्चोक बायाँ, अरुणचोक दायाँ, खन्नफेन र माजुङफेन पारिपट्टि, याकगुक औषधि पसल, फेङवान अस्पताल, अनुचोगुरो कुन दिशातिर, इदोङथोङसा गतिशील क्रिया। इदोङ भनेको चलायमान क्या, चल्ने। ओल्लाउँदा माथि आउनु, ओल्ला खाँदा माथि जानु, नेर्याउँदा तल आउनु, नेर्या खाँदा तल जानु, नागदा बाहिर जानु, नआउँदा भित्र आउनु, थुरो खाँदा भित्र जानु, थुराउँदा भित्र आउनु, थोरा खाँदा फर्केर जानु, थोरा आउँदा फर्केर आउनु, खन्न खाँदा पार गर्नु। यो खन्न खाँदा भनेको पैदल यात्रा है, बाटो पार गर्नु मात्रै दिन्छ यो खन्न खाँदाले है। यसै गरी वेङदाङ बोदो जेब्रा क्रस, वेङदाङ भनेको जेब्रा क्रस, फोदो भनेको पैदल हिँड्ने व्यक्ति, के फोदो पैदल। हुक्क्यो आकाशे पुल, सिन्योदुङ ट्राफिक लाइट, थोरो सडक, खिलगरी सडक बाटो, ओक्साङ छत, ओक्साङ छत, छिबुङ छाना है, छिबुङ पनि छाना, छिबुङ पनि छाना, छिया अन्डरग्राउन्ड, खुन्छ नजिक, सागरी चौबाटो, सागरी नेगरी पनि भन्छ, नेगरी है। इल्चुङ पहिलो तला, इछुङ दोस्रो तला, कोक्दैगी टुप्पो शिर। अनि मेङ्ग्रेङ आधा आदेश दिनु, फुथाक आधा अनुरोध गर्नु, योछङ आधा अनुरोध गर्नु, इल्चिक चाँडै, सेङ्गिल फाती जन्मदिनको पार्टी, उरी छिप हाम्रो घर, खुन्छ नजिक, मालसुमचोम यच्चुदा केही कुरा सोध्नु, यगी यहाँ, खगी त्यहाँ, छगी ऊ त्यहाँ, थोरोमेङ बाटोको नाम, छुसो ठेगाना, खिजुनुरो खिजुन भनेको मापदण्ड, छुसुरुल फ्योगी आधा ठेगानाको सङ्केत गर्नु, आल्गी सिप्ता आल्दा भनेको जान्नु बुझ्नु, सिप्ता भनेको सजिलो हुनु, वन आधा चाहनु, छादा खाँदा जानु खोज्न जानु, हे हो, आल्सुइत्तो जस्तो कि तपाईँ बुझ्न सक्नुहुन्छ के। यो आल भनेको आल्दाबाट आएको, लसुत्ता उल्सुत्ता भन्ने हाम्रो ग्रामर छ नि, त्योबाट आयो। तुत भनेको अर्थ। याङ अङ्ग्रेजी भाषा, यो अ भन्नेले चाहिँ भाषा बुझाउँछ क्या। यङ भनेको अङ्ग्रेजी, अ भनेको भाषा। फान्देरो विपक्ष। खुन थानोइ फुत ठुलो एकाइबाट, थानोइ भनेको एकाइ, बुथ भनेको सुरु, खुन भनेको ठुलो, ठुलो एकाइबाट सुरु गर्नु। छम्चा क्रमअनुसार बिस्तारै। छाकुन थानोइरो छक्ता साना एकाइमा लेख्नु। खुसङ थोइदा समावेश हुनु। हेदाङ खनमुल सम्बन्धित भवन। सौल थुकबेल्सी सौल विशेष सहर। उल्सान ख्वाङेक्सी उल्सान महानगर। हेदाङ आधा सम्बन्धित हुनु। हाङोई हेङजङखुवक, हाङोई भनेको तल्लो हेङजङ प्रशासनिक क्षेत्र। खेङ्गु भनेको अवस्था। फालछारो 8 लेन, इछारो 2 लेन, इल्गोपछारो 7 लेन। छोप्पुनखिल साँगुरो बाटो। खुबुन थोइदा विभाजन हुनु। येरुल थुल्दा उदाहरणलाई लिनु। खनमुल बनो भवन नम्बर। होल्सु बिजोड सङ्ख्या 1 3 5 7 बिजोड सङ्ख्या। चाक्सु जोड सङ्ख्या 2 4 6 8 10। फ्योस्यादा सङ्केत गर्नु। मेङरेङयाङ मुन्जाङ आदेशात्मक वाक्य। छोवाइजन आधा बायाँ मोड्नु, उवैजन आधा दायाँ मोड्नु। मिछुल छिन रेखाङ्कित। फुबुन भाग। फ्योगी हागी तेमुने लेखिएको कारणले फाक आधा चेक गर्नु, पत्ता लगाउनु, बुझ्नु। फ्योगी फाङ्सिक सङ्केत गर्ने तरिका, फाङ्सिक तरिका, फाङबप तरिका। सुनसरे फ्योगी आधा क्रमले सङ्केत गर्नु। छाता खोज्नु, फेला पार्नु, निकाल्नु। नाजुङ्गे नआउँदा पछि बाहिर आउनु। ह्वान्जनादा सटाई गर्नु। ह्वाल्बुदादा फिर्ता गर्नु। सिनमुजुङ परिचयपत्र। खाजीको खादा लैजानु। मुनुल थात्ता ढोका बन्द गर्नु। अन्य जानकारी। छुचाचाङ पार्किङ इलाका है। अब हामीले च्याप्टर 14 खिलछात्कीको पनि मिनिङ सकिसकेका छौँ। अब हामीलाई यसमा कतिपय मिनिङ तपाईँहरूले जान्नु भएको थियो अनि कतिपय मिनिङ जान्नु भएको छैन। नजानेको मिनिङ लेख्नुहोला। तपाईँले आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि अझै पनि हाम्रो च्यानलको साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। हामी भने भोलि यसै समयमा च्याप्टर 15 को मिनिङ लिएर आउने नै छौँ। तपाईँ भने त्यति बेलासम्मका लागि भिडियो हेर्दै साथीलाई सेयर गर्दै बस्नुहोला। 감사합니다। धन्यवाद।